हेलो बुढो, मैले सबै कुरा यहाँनिर फाइनल गरिसकिसकेँ।
बुढीले छोड्दा पनि मलाई यतिको टेन्सन भएको थिएन जति चाहिँ आज फिल्ममा हिरो नमिल्दा भइरहेको छ मलाई। अब खैरेलाई खेलाउँ भन्दा खैरे पटक्कै मान्दैन, अब काजीलाई खेलाउँ भन्दा डाइरेक्टर पिट्टी मान्दैन। हो, के चाहिँ गर्नुपर्ने हो? तनाव नै तनाव यहाँ। काजीले कल त गर्दै पो थियो है, अब कुरा फाइनल भयो बुढो भन्दै थियो, अब के चाहिँ भएछ हौ?
नमस्ते बुढो हजुर।
ए नमस्कार है, नमस्कार है।
ए मिलाएर।
हौ काजी, के कुरा फाइनल भयो भन्दै थिइस् त? लु यहाँ आइज त, उयो बसेरै बात मारौँ त। आउ त लु, आउ त यहाँ बसौँ। हौ काजी, हौ काजी, हौ के कुरा फाइनल भयो भन्दै थिइस् त हौ?
हौ भन त भैया।
हाम्रो डाइरेक्टर साहबले यो मन परायो हजुर। को हो भन्दा काजी साहब हजुर।
म
अरे ए हो डाइरेक्टर साहब,
एकदम समय राइट हो, डाइरेक्टरले मन परायो।
ए त्यसो भए त लु यसो बसेर तातो चिसो कफी सफी कोल्ड ड्रिङ्क सोल्ड ड्रिङ्क बनाइदिउँ न त अन्त। लु बसौँ।
नखाउ नखाउ,
नखाउँ, लु बसौँ न हौ। लु डाइरेक्टर साहब यहाँ बसौँ त। यो यसो कहाँ हाम्रो डाइरेक्टर साहबलाई लु त
के हो राजाको ठाउँमा भ्यागुता बस्छ त फ्रेम मिलाएर।
कपाल झरेको कुरा भनिदिउ।
कपाल झरेको? हौ डाइरेक्टर साहब, मैले त काजीको कुरा बुझिनँ नि, कपाल झरेको कुरा पो गर्दैछ क्या भनौँ त।
डाइरेक्टर साहबको अब जुन अहिले कपाल झरेको भनेको हजुर, अब नुहाइ भएको छ है त।
ए खै छोड काजी, यहाँ हाम्रो डाइरेक्टर साहब बस्नुहुन्छ खै छ?
होइन होइन, काजी साहब नै ठिक छ, फ्रेम मिलाएर।
ए हुन्छ ल, एकछिन बस्दै गर्नुहोस् ल, म अलिकति लिएर आइहाल्छु।
ए हुन्छ हुन्छ। अब भनेपछि फिल्म बनिने भयो।
आइपुग्यो नि पैसा लिएर। यहाँ चाहिँ नि टक्कै 4,50,000 छ कि। यो चाहिँ अब मैले पैसा पनि दिइसकिहालेँ, अब लु फिल्मको लागि अघि बढाउनु पर्छ, फिल्म छिटो गरिहाल्नुपर्छ। अब काजी हिरो भइहालेछ डाइरेक्टर साहब हो, अब कथा पनि लु सकिहाल्नुपर्छ। लु यहाँ चाहिँ टक्कै 4,50,000 छ है, लु नपत्याए गन्दा पनि हुन्छ है।
गर्नु पर्दैन हजुर, ओजनमा थपाइहाल्यो नि 3,50,000। आम्मामामा,
3,50,000 कि 4,50,000?
4,50,000।
यो भयो के भयो त? हौ 1 लाखको मलाई त फन्दा लगाउन 4,50,000 नपत्याए गन्दा हुन्छ है।
ओजनमै थाहा पाएँ हजुर, ओजनमै थाहा पाएँ।
नसुर्ताउ बुढो, अब गएर तल गएर कथा पनि लेखिन्छ, हिरो म भइहालेँ, अब फिल्म चाँडै नै सुरु हुन्छ कि कसो डाइरेक्टर साहब?
ओके, फ्रेम मिलाएर ओके।
ल भनेपछि हामी कामको काम तयारीमा लाग्यौँ, तपाईँले चाहिँ ढोक्कासँगले बस्दा हुन्छ है। ल ल जाऊ
ल फिल्म पनि बनिने भयो।
काजी साहब हजुर, भइकेमा त लुगा पनि धुने गर्नुहोस् न हजुर। पहिरो गएकोबाट कालो लेदो गएको जस्तै जाँदैछ त हजुर। आम्मामामा, के हो यो?
धुन धु, चुप लागेर धु।
धुनु भैया, हाम्रो छेउमा ठुलो कुरा एउटा लुगा धुनु ल्याउनु सक्ने होइन।
त्यही त हजुर,
अब तिमीहरू हुँदा हुँदै लुगा धुने एउटा के म बिहा गर्नु पर्यो अब?
बिहा गर्नु भनेको होइन हौ, एउटा वासिङ मसिन ल्याउनु पर्छ भनेको। हुनु पनि के थाहा।
त्यही त हजुर, यो काजी साहबले नराम्रो मात्रै सोच्छ। अरे अब बुढी पनि ल्याउनु सक्दैन, एउटा लुगा धुने वासिङ मेसिन पनि ल्याउन सक्दैन।
चुप लागेर धु। अहिले तिमीहरूलाई त्यही कालो भाँडामा सर्फमा लगाएर अहिले ल्याउनु नपरोस्।
हौ केटा हो, के गरेको कथा नलेखेर? हौ काजीको खेतला पनि लाग्यो क्या हो?
के को हुन्छ खेताला, यो त फिल्मकै काम पो गरेको त, कि कसो डाइरेक्टर साहब?
सही हो सही हो, फ्रेम मिलाएर।
अब तपाईँको फिल्मको भाषामा भन्नुपर्दा अब यो चाहिँ वर्कसप गरेको कि कसो भैया?
हो हजुर, अब फिल्मको कथा उतार्नका लागि त पहिला प्र्याक्टिस त गर्नु पर्यो नि त हजुर, होइन हजुर?
ए लु लु ठिक छ ठिक छ, लु लेखौँ है। अनि कथा चाहिँ?
कथा चाहिँ अब फ्रेम मिलाएर 5 लाइन चाहिँ लेखेँ, 5 लाइन।
ए ल ठिकै छ ठिकै छ, कथा चाहिँ मजाको आउनुपर्छ है। ल ल म लागेँ।
हौ के हेरेको? लटपसरेले जुनकेरी हेरेको छ, काम सुरु गरौँ न।
गरिदिनु म कामसाम, सबै फिल्म बनाउने आइडिया मेरो हो।
त्यही त हजुर, तपाईँको आइडिया।
बुढोलाई प्रड्युसर मिलाउने म,
प्रड्युसर बनाए पो उहाँ हो हजुर।
सबै काम मिलाउने म। अहिले पैसा खाने बेलामा चाहिँ म तेरो नोकर बस्नु हुँदैन।
त्यही त हजुर, यो त राम्रो भएन, बरु जाउँ हजुर।
जाउँ हिँड।
जाऊ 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 जाऊ। बुढोले अहिलेसम्म मैले गर्दा थाहा पाएको छैन यो कुराहरू। यदि मैले बुढोलाई तिमीहरूको साजिस भनेको तिमीहरू दुवैजना कहाँ पुग्छौ? जाऊ,
खै म त खैले
काम नगरेर जान्छु र के भनिबस्छ।
तिहारको लागि त आफै रोप्नुपर्छ नि त फुल।
त्यही त हजुर, काइसाब जस्तो मान्छे भएर फेरि सिलगढीबाट फुल मगाउँदा पनि त हुन्छ, म ल्याइदिइहाल्थेँ नि होइन हजुर?
कुरा मात्रै ठुलो त्यसको।
हौ केटा हो, अझै गरिँदैछ वर्कसप?
सकेको छैन हजुर, गरेको सकेको छैन।
ए अँ ठिकै छ ठिकै छ। अनि डाइरेक्टर साहब, अब कथा चाहिँ कहाँसम्म पुग्यो?
अब कोदालो राखेर भन्नुपर्दा चाहिँ 5 लाइनबाट हिँडिसकेको छ, अब 6 लाइनमा आउनु बाँकी छ, भरेसम्म आउँछ होला।
ए हुन्छ हुन्छ, ल गर्नुहोस् है गर्नुहोस् है। ल कसो, ल निकाल्नुहोस् है, गएँ फर्केको हौ म।
फुल हो हुन्छ।
हो मोटामोटी यति बेलासम्म त कथा पनि लेखिसकिसक्यो होला। एकपल्ट त कथा सुनेर चाहिँ सुटिङ सुरु गरिहाल्नुपर्छ हौ। एकपल्ट सोधेर आउनु पर्यो के कसो भयो। सुटिङ गर्नुपर्छ नि हौ, लगानी गरेको अहिले हो, जानु पर्यो।
त हजुर।
मालिस गर, मालिस मजाले
हौ डाइरेक्टर साहब, के गरेको?
अब फ्रेम मिलाएर भन्नुपर्दा चाहिँ यहाँ चाहिँ अब मालिसको सिन चलिरहेछ। अब कथाले मागेको हुनाको कारणले गर्दा मालिस।
मालिस।
अनि कथा चाहिँ कहाँसम्म पुग्यो त हौ? छ लाइन कट्यो?
कथा भन्दा भैया।
अब बिहानै 5 लाख हिँडिसकेको थियो हजुर, अब यति बेलासम्म त 6 लाइन पुग्यो होला हजुर।
जाऊ जाऊ बुढो, जाऊ जाऊ। कथाले मागेको हुनाले गर्दाखेरि यहाँ मालिस चल्दैछ। कथा लेखिसकेपछि डाइरेक्टर साहबले कल गर्छ नि तिमीलाई। ल जाऊ, मालिस गर, मालिस। यतापट्टि भन्यो।
होइन, यो डाइरेक्टरले लेख्नु चाहिँ के लेख्दैछ? अहिलेसम्म पनि कथा 5 लाइनदेखि 6 लाइन कहिले पुग्यो भन्दैन। हो यति बेलासम्म लेखेको भए त महाभारत र रामायण लेखिसक्नु पर्ने हो त। यसो मेरो विचारमा त यो डाइरेक्टर त साह्रै ठिक छैन है, मलाई त चोर चोर जस्तो लाग्दैछ। मेरो पैसा त्यत्रो खाएर काजीको काम गरिरहेको छ, घरि लुगा धुँदै घरि जिउ मसाज गर्दै केही न केही चाहिँ छ। अब पैसा त त्यसै डुब्नु दिनु हुँदैन त। अब चाहिँ यो बुढो दिमाग छ। के हो काजी, यो डाइरेक्टरले फिल्म बनाउँछु भनेर 5 लाख लगेको 5 महिना भइसकिसक्यो। कथालाई स्याहार सुसार नगरेर तँलाई पो सुत्केरी यस्तो स्याहार सुसार गरिरहेको छ त, पुरा बुझ्दिनँ त म।
होइन हौ बुढो, अब त्यो त सबै कथाको लागि गरेको नि त स्याहार सुस्यार।
अब त्यसरी कथाको लागि स्याहार सुसार गर्दा कथा आउने भए सारा नकुरहरू यति बेला कथाकार भइसक्थ्यो होला।
अब त्यो खैरे, मेरो मतलब त्यो डाइरेक्टर साहबले कथा लेख्दैछ बुढो, अब अलिकति समय त लाग्छ नि त।
समय 5 लाइन लेख्नुको लागि 5 महिना भइसकिसक्यो, अझै कति समय पर्खिनु? अब त्यतिन्जेल म बाँच्छु?
केही छैन बुढो, म त बाँच्छु होला नि त, म देखाउँला नि त तिम्रो छोरा नातिलाई, किन सुर्ताउँछौ?
तैँले किन देखाउनु पर्यो, आफै हेरिहाल्छ नि। यहाँ कुरा काजी धनराशिको छ, म त्यसै छोड्दिनँ नि।
के चाहिँ गरेर छोड्छौ त त्यसो भए?
म पुलिस लाउँछु।
पुलिस? हुँदैन बुढो, हुँदैन, गाउँमा पुलिस ल्याउनु हुँदैन।
किन हुँदैन? त्यो डाइरेक्टरलाई मात्र होइन, त्यो भैयालाई पनि म सँगै लगेर जेलमा पछार्छु नि।
अब त्यो दुई भाइलाई सँगै लगेर जेलमा कोचार्यो भने के तिम्रो पैसा पाउँछौ त?
किन पाउँदिनँ? म आफ्नो पैसा पाउँदिनँ?
अब हेर बुढो, तिमीले 5 लाखको लागि पुलिस केस गर्यौ भने 10 लाख त पुलिस खर्च मात्रै लाग्छ। अन्त
भए होस्, त्यसले मेरो पावर देखेको छैन। कसो पर्यो भने नि म त्यो डाइरेक्टरलाई पट्टै छिनाइन्छु। बरु त्यसको त्यो कपाल छ नि ल्याएर चाहिँ म मच्छर धपाउने बनाउँछु नि त। त्यस्तो चाहिँ रिस उठेको छ मलाई।
अब किन तातो रिस गर्छौ बुढो? म मजाले गएर सम्झाइहाल्छु नि तिनीहरूलाई, डाइरेक्टरलाई।
सम्झाउनु पर्दैन काजी, अब म त्यो फिल्म 1 बनाउँदिनँ, 2 बनाउँदिनँ, 3 बनाउँदिनँ, म जसरी पनि बनाउँदिनँ, मलाई मेरो पैसा चाहिँ चाहियो।
अब त्यो तर बुढो,
तर सर म केही जान्दिनँ काजी, जा गएर राम्रो मुखले एकपल्ट त्यो डाइरेक्टरलाई सम्झाइदिए, मेरो पैसा मागेर ल्याइदिए। यदि मानेन रहेछ भने म त्यहीँ आएर त्यसको मुन्टो प्वाटै छिनाइदिन्छु, कि चाहिँ त्यसलाई लगेर म पुलिसलाई यसरी जिम्मा दिन्छु। जा जा गएर भन्दे,
तर बुढो त्यो
जा जा, तर सर म जान्दिनँ केही पनि।